नमस्कार, म सुरेन प्रधान, सामाजिक कार्यकर्ता है, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष। आज फेरि म तपाईहरु समक्ष यसरी च्यानलमा आएको छु र त्यो विशेष के भने ठिक्क आजकै दिन 16 अप्रेल, आज 16 जुन है, 16 अप्रेलको दिनमा मेरो जीवनी सङ्कलन नथाक्ने घोडाको विमोचन विधिवत सुकुनामा गरिएको थियो है। र आज 2 महिना टक्रक्कै भएछ त्यो है। श्रद्धेय सर कृष्ण प्रधानज्यूद्वारा सम्पादित अनि बहिनी श्रीमती रोशन शर्मा ढुङ्गेलद्वारा प्रकाशित त्यो 1000 हामीले कपी प्रिन्ट गरेका थियौँ र त्यो 1000 कपी अचम्म भयो, त्यो बिक्री हुन लगभग 1 महिना मात्र लाग्यो। 1 महिनाभित्रमा त्यो 1000 कपी सबै सकियो है। अनि त्योभन्दा पनि अचम्म लाग्दो कुरो के भयो भने साहित्यमा रुचि राख्ने त्यो सर्कल भन्दाखेरि पनि यो मेरो जीवनी सङ्कलन नथाक्ने घोडा सुरेन प्रधान चाहिँ गाउँ बस्ती एरियामा 90% बिक्री भयो। यो देखेर मलाई अचम्म लागेको छ। अनि अहिले पनि थुप्रो डिमान्डमा छ, तर अब दुःख लाग्दो कुरो हातमा किताब छैन हामीसँग र पठाउन सकेनौँ। तसर्थ सबैको परामर्शमा अहिले हामीले नथाक्ने घोडा सुरेन प्रधानको दोस्रो संस्करण कृष्ण प्रधान सरकै सम्पादनमा अनि मेरा भाइ सुदीप गिरीज्यूको प्रकाशक उहाँ हुनुहुन्छ, उहाँको प्रकाशनमा यसलाई हामी फेरि 1500 कपी यसलाई प्रिन्ट गर्दैछौँ र यसको लोकार्पण आगामी जुलाई 16 तारिक शनिबारकै दिन सुकुनामा फेरि भव्यतापूर्वक हामी गर्ने जमर्को कसिरहेका छौँ। र त्यसमा तपाईहरुले जुन पाराले पहिलाको विमोचनमा 16 अप्रेल 2022 मा तपाईहरुले उपस्थिति दिएर त्यसलाई भव्य रूपमा सफलता तुल्याइदिनु भयो, त्यहाँ आउनुहुने सम्पूर्ण महानुभावलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले दिनुभएको माया, तपाईहरुले दिनुभएको आशीर्वादले गर्दाखेरि त्यो किताब 1000 किताब लगभग 1 देखि 1.5 महिनाभित्रमा नै सबै बिक्री भयो। यो तपाईहरुको माया र आशीर्वाद नभए त्यो कतै सम्भव हुने थिएन। र त्यसरी नै हाम्रा श्रद्धेय कृष्ण सर जसको सम्पादनमा त्यो किताब निस्क्यो अनि जसले श्रीमती रोशन ढुङ्गेल बहिनी जसले त्यसको प्रकाशन गरिदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले त्यो किताब बजारमा आउन सक्यो है। र ती सङ्घ संस्थाहरूले जसले त्यो दिनको कार्यक्रममा अहम भूमिका निभाइदिए, सुकुनाका भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन, नारी समाज, नारी कल्याण समिति अनि सुकुना ग्राम वेलफेयर समिति, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको अहम भूमिका रहेको थियो। र अब आगामी 16 जुलाई 2022 शनिबारकै दिन हामीले यसलाई सुकुनामा फेरि विधिवत यसको लोकार्पण गर्ने जमर्को कसेका छौँ र यसमा मेरा भाइ सुदीप गिरीज्यू नै यसको प्रकाशक बसिदिनु भएको छ र त्यसमा पनि फेरि तपाईहरुलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। वास्तवमा हामीले यो विमोचन कार्यक्रम नगरेर घरमै यसको विमोचन गर्ने भन्ने सोच थियो, तर धेरैले जसले पनि त्यो दिनमा आउन सकेनन् र उहाँहरूले मलाई थुप्रोले कल गर्नुभएको छ र मेसेज गर्नुभएको छ, दोस्रो संस्करणको पनि त्यस्तै भव्यताको साथमा लोकार्पण होस् भन्ने उहाँहरूको इच्छालाई मध्यनजर राख्दै अनि मेरा भाइ सुदीप गिरीज्यू जो प्रकाशक हुनुहुन्छ उहाँको इच्छा पनि राम्रोसँग यो दोस्रो संस्करणको पनि यो लोकार्पण कार्यक्रम होस् भन्ने भाइको पनि इच्छा है। त्यसले गर्दाखेरि हामीले पहिला 1000 कपी छापेका थियौँ र अहिले 1500 कपी हामी निकाल्दैछौँ र जसले पनि त्यो पाउनु भएको छैन पहिलो संस्करण, हामी चाँडै यो लोकार्पणपछि तपाईँहरू समक्ष पुर्याउँछौँ र तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद सदैव रहोस् भन्ने मेरो कामना छ। धन्यवाद।